आज चाहिँ हाम्रो अजल भान्जाको शुभ छेवार कार्यक्रम रहेको छ। छेवारमा चाहिँ अब हाम्रो विधि चाहिँ मामाले भान्जाको कपाल काटेर विधि गर्नुपर्छ होइन भान्जा। अब म चाहिँ भान्जाको यहाँ कपाल काट्ने कार्यक्रम सुरु हुनु लागेको छ, तयारी भइरहेको छ। अनि हाम्रो भान्जाको छेवार कार्यक्रम छ। कस्तो फिल भइरहेछ भान्जा? राम्रो फिल भइरहेछ। ल यहाँ तयारी भइरहेको छ, धुमाधुम साथ।
बिना मजाले यसो गरेर माथि बिनाले नै पुज्ने होइन त बुवा, यो माथितिर यतातिर
पूजा लु।
कहाँ राख्नु? यहाँ राख्नु। ल यहाँ केस काट्दै यहाँ राख्ने रहेछ मामाले, यहाँ केस काट्दै राख्ने हो।
त्यहाँ के राख्नुपर्छ? लु भान्जा
अलिअलि आबा मात्रै काट्नुहोस् न, किन धेरै काट्नु?
भान्जा अब लाटे हुनुभयो ल।
आजदेखि नाटो मनुष्य।
पोहोर त के दाम्लोले बाँधेको थियो
होइन, आज मिलाउनु
होइन, यहाँ त अनि ऊ पनि चाहिने नि, दाम्लै चाहिने नि।
त्यो त हाम्रो
मामाले भएको चाहिँ हाम्रो बाँध्दैन।
ल ल ल ल ल, सबैले ताली ताली एकचोटि। ल ल, हाम्रो नानी अब आजदेखि,
हाम्रो नाति आजदेखि मनुष्य।
यो भुइँमा झर्छ अरे, झार्नु हुँदैन अरे क्या आज यस्तै अरे, यस्तो अरे।
त्यो अगाडि निधारतिर
भोलि अब हजामको गरेर टक्कै मिलाउनु पर्छ बाबा।
अब पछाडिको
हो अलिअलि नै, भोलि फेरि मिलाउनु पर्यो।
लाउनु हुँदैन
यसो गर्दै
म ढाउलीको धमाई फेरि
भोलि फेरि दोहोऱ्याउनु पर्छ।
लाउनु मिल्दैन।
काट्न काट्ने।
लु लु भयो है।
ल भाइ, अब यो लगेर कहाँ फ्याँक्ने उनीहरूले?
यो कहाँ राख्ने हो? लु
झुन्डाउनु
अमलाको बोटमा झुन्डाउनु पर्छ।
माइले
अमला
यहाँनिर हेर्ने दिकपाल सरलाई भनेको, दिकपाल सर
लु उठ्ने लु भान्जा, सुरु भयो यतिमा।
यो बाँधिदिनु पर्यो अब उसले लुगा लगाइदिने, भान्जालाई सक्यो त लुगा लगाइदिने।
मामाले नि यहाँ लगाइदिएन लुगा।
यहीँ हो? लु भान्जा, म लुगा त मजाले
यो चिज त्यहीँ चढाउ न, पोको पारेर त्यो पुर्याउनु।
लु त लु।
यो पनि त्यहीँ लाउनुपर्छ।
हो त, त्यो चाहिँ यहाँ लगाउनु। भरे कन्या केटीले पैसा चाहिँ लिएर आउनु।
पैसा चाहिँ लैजाऊ है नानी हो।
पैसा तपाईँहरूको।
यो कुनै कसै दोष नलागोस् भनेर देवी देवताले
राम्रो होस् होइन, राम्रो होस्।
अमलाको रूपमा।
आमालाको
पैसा चाहिँ लैजाऊ।
यता आउनु।
हजुर मलाई हिँड्नु नै कस्तो गाह्रो हुँदो रहेछ।
पैसा चाहिँ झिकेर ल्याउनु पर्छ कन्या केटी।
लडी मर्छ है फेरि।
एकछिन यो लाउन, यो लागेको, यो भेस्ट लाउने है।
हाम्रो केटाकेटी
ल लु भान्जा,
झुन्डाइसकेर झिक्नु।
लु भान्जा,
छोरा यता ऊ पर जाऊ छोरो तिमी।
सही हो, सही हो, सही हो। लु
यहाँ सबै मान्छेहरू यता आउनु। खै त लुगा यता ल्याउनु त, भिडियो राम्रो आएन।
ए हो
यो चाहिँ
हजुर माथि छैन नि, यहाँ टिपेर लानुपर्छ। एकजना पठाउँछ छैन, क्यारेटै झारेको।
यो त बाँड्नुपर्छ उ गरेर।
रित खानुपर्छ मामाको।
तमरा टिपेर लानु तल।
Where is tuna?
नानी यो लग लग।
हो यो तेल लगाइदिइसकेपछि आफै बाँध्नुहोस् न मामा।
ए ठिकै छ।
यो कहाँ कहाँ सामान छ मलाई ठ्याक ठ्याक देखाइदिनु।
पार्वती यो यही खाने हो। जाऊ तिमीहरू जाऊ जाऊ, यही खाने।
मामाले देब्रे अब लगाएको भए कहिले लगाएको दाउरा सुरुवाल लाउनेले पो चाल पाइन्छ।
ए मामा, रोटी चाहिँ कतिखेर झन्नुहुन्छ कानमा?
सबै अङ्ग्रेजी बोलाउने बानी भयो।
रोटी अब झुन्डाउने?
यो लगायो लुगा लाएर
रोटी झुन्डाएर पो काट्नु।
माइली
तपाईँको ढाडदेखि उतापट्टि लगाएर लगाउनु न, अनि पो खिच्नु सजिलो हुन्छ त। हेलो, त्यसरी चाहिँ उता फर्केर
एकजना ढाडबाट कसरी तुना बाँध्छौ तिमी?
भान्जालाई उता फर्काउनु न, त्यसरी
दाजुभाइ त्यत्रो हुन्छ, तल लानुहुन्छ कि उहाँले।
त्यसो गर्दा भइहाल्छ नि।
क्यामेराम्यानले मिलाउने ठाउँ त कुदी कुदी।
म यहाँ यस्तो मान्छे क्यामेराम्यान नभन्नु न।
ओके, खै त रोटी यहाँ कानमा झुन्डाउनु पर्छ नि।
होइन, सुरुवाल पनि लाओस् न अनि चाहिँ।
मामाले लगाइदिन्छ टोपी, अलिक पसिलो गरेर लगाइदियो, अलिक माथि।
यस्तो पो हुन्छ?
अँ त भने फिराइ पनि होइन, केटाकेटीले छिराइहाल्छ नि। छिराएर यसो गर्दै कुदो भने के गर्नु?
भान्जा यस्तो हेर्न त हिरो ल।
उहाँले काका पाउँछ हाम्रो।
त्यो त कोट पनि लगाइदिनु ल अब।
खै कोट?
Coat
coat coat.
यता उता सम्झिने हुनुहुन्छ।
चिनेकै रहेछु नि त हैन।
यहाँ हाम्रो सानी, हाम्रो आमाको काइली बहिनी सानी।
अनि यहाँ पनि सम्झिनी नै।
उहाँ पनि, उहाँ चाहिँ हाम्रो जेठी बुहारी।
ल भान्जा
अनि यता
मैले
दिकपाल सरलाई जिम्मेवारी दिइसकेँ। अब मेरो चाहिँ
कस्तो देखियो हेर्नु आहा ल
टोपी अलिक अगाडि आयो।
यसो गर्ने एकछिन न। अब यहाँ टोपी प्रमोस कम यार कम।
बाबु
अब म टोपी झुन्डाइदिन्छु यहाँ बस।
छोरी छोरी उसको माला छैन
माला छ भित्र। यो भाइ लु।
छेवर गरेन छ कि भन्नु
पक्रिने तलबाट
दुईपट्टि
सिधा
भयो, यो भयो त मैले मागिसकेँ।
सिधा
माइजूले
यता हेर्ने हो।
यता माइजूले हेरेको।
ल ल ल खै त म गर्छु खिच्छु।
ल
हजुर यो प्रवास दुईजना बस त यता हेर्ने।
अलि ह्याप्पीली हाँसेर तिमी पनि हाँस्ने होइन, त्यसो अनुहार त्यसो नगर।
यस्तो गर प्रमोस, प्रमोस यस्तो गर। ल ल ल ल ल ल ल।
त्यो बाजेले त्यहाँ उभ्याउ न।
हजुर
बाजेलाई त्यहाँ उभ्याउ।
अठाउने अठाउ खुसी।
बुवा आउनु, बुवा पनि आउनु, काका पनि आउनु न यहाँनिर घरको। बोजू कहाँ जानुभयो नि बोजू?
अब उता राम्रो खिच्नु, यता राम्रो हुँदैन।
यसरी लाउने है यो।
बाबा जानुहोस् त। ए बोजूहरू पनि आउनुहोस् न।
अहिले परे खिचौँ न अब।
अब रोटी राखौँ ल।
आउनुहोस् न। अनि त होइन होइन त अलिकति ठिक छ। त्यस्तो त्यस्तो।
ल ठिक छ।
आहा नि त।
ल यो ताम लियो ल, यो टुक्रा बाँडिहाल्नु।
ल बुवा पनि आउनुहोस्।
बाबा जानुहोस् त। बाबा जानुहोस्।
ए बुवा।
होइन ठिकै छ। यहाँ भरि भयो।
खै तिमी जाऊ जाऊ, म त यतिकै गरिहाल्छु। ल जाऊ जाऊ त, सकिहाल्यो नि।
सासूको छेउमा जाऊ।
लु लु हाम्रो भान्जाको अब हजुर ए अहिले फेरि भरे लु अब हाम्रो भान्जाको छेवरको विधि सुरु भयो, कपाल काट्ने काम सम्पन्न भयो है त। लु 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 हस्। लु यो अब बाँडौँ होइन, खुसी लु डटफट गर्नु त, यो टुक्रा गरेर बाँडौँ, यो टुक्रा गरेर बाँडौँ कि अनि मुखमा यसो यसो गरेर अनि लु म बाँडेँ हो, टुक्रा पारेर रोटी खुसु।
यो रुङ्ग्रीहरू अलिअलि
तिमी पनि खाऊ त्यही त।
फोटोमा पनि
दौड।
तपाईँलाई धेरै खोजी गरियो।
मलाई अब आशीर्वाद दिने काम सुरु हो। हो ल
सबै कुरालाई मैले
उसलाई
जहिले पनि कन्ने केटी लाएर हुन्छ। यहाँ एउटा उ लगाइदिनु पर्ने रहेछ, एउटा सल। त्यसो गरेर कपडा एकदम
लु।
ल मैले सुरुवात गरेँ है त। अब यो
चेरा लादी थिएन चेरा चुखुदा खापो खुइन्चिने उकोलाई छेन खुआङ तीर्तने उको पक्सुप सा चासुमनाङ रुङसुप सा सेनबी लिने चागटुङ लिने ने ताङबम टुब रुबी पाङनी धाराङ नाङ लोकल धाराम कङ चिक बालिसने ए ना निनामा गाई गाग मक्की छाइ मक्की छाइ निनामा एने टासला ने।
ल
बुवाले बोलाउनु।
लु
ओके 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 धेर खर्च।
लु
घाम साह्रै पोलो।
लु त लु
है ठुलो भएको त छोरा त है। ल प्रवास घाम भयो।
त्यो तल फालिदिइहाल्ने क्या, र यहीँ राख्नु हुन्छ, त्यति बेला यहाँनिर राखे हुन्छ त्यो। ल हातमा आएको यहाँनिर राख्नु।
ल लु बाजे बोजू, बाजे लु बाजे। हजुर।
बाजे
लुतुम पाथा वातपाङ वाचमी आइलामदोङ अथा आकी पारुसाया साइमो चोङथाइ झारा तक्सपो रुमी पाङमी कुराङ पाया काछङ कुराङको पाया काछने साई चोङली नलाई निनम्मा आ वहिमको मिना मेने चागबा टुङ्ग बाङली से उमताङबम टु अछ झाराङ नंगामना लोकने झाराङ कोङसी इकाली से पाक सुप्सा खेरी चासुमन लुङसुप्सा खेरी सेन्दी लिनमा खाने नामचे जस्तो अम्बले छन मेन ओम छ म पाराङ मेन ओम याप्ने हनलाई।
निजै एउटा रितो ड्रम त थियो नि यहाँ। ड्रममा पो
ल
जग त पर पनि एक जोडा थियो कि यहाँ पर एक जोडा रहेको थियो अघि।
ए टोप खै टोपी इगो
पर पनि थियो नि एक जोडा जगको साथी, उको प्लास्टिकको जगहरू पनि थियो।
इगो राधे इगो लाई पेना निकालिदिनुहोस्।
ल ल त्यहाँ राखिदियो, त्यहाँ राखिदियो, त्यो है यहाँ राखिदियो भने एकछिन यहाँ राख ल है, यहाँ राख्ने है ल, भरे चाहिए लानुपर्छ, राख्नुपर्छ ल।
यहाँ छ नि त जानु।
तिमीहरूको झोला दिएको छु है मैले। आकाशदेखि खस्छ है अब कालो। आज खस्छ है।
आमा खै म खलाइदिन्छु।
झोलामा लगाऊ।
पैसा मात्रै ध्यान दिनु छोरा, यता अगाडि हेरेर बोजूले लगाइदिन्छ, आशीर्वाद दिनुहुन्छ।
पैसा मात्रै ध्यान जाँदैछ दुईजनाको। लु है लु।
अघि हामीले
लु है यसरी है।
काटेको छ नि कपाल देखिन्छ
ठिक छ लु।
काटेको छैन, अलिअलि हो।
लु है लु है।
नामचेन तेरा तुने बलसे तेरा तुने अम्बल छन् ओ या तुने।
नमस्कार देव। लु लु नमस्कार।
धारा ताङ्गो तु आचुन नंगाङ लो तुने रुमी पाङ नंगाङ
बस्नुहोस् न देव।
चुकुजा खाम
लु।
लिने
के गर्नु अब सन्तोष सघाएर गयो होला नि।
हजुर।
यो हाम्रो भाषाबाट नि नानी।
हजुर हजुर।
चुखुत भनेको
ज्ञान सरको चाहिँ तन्त्र मन्त्र छ भने दिनुहोस्।
ज्ञान सरले तन्त्र मन्त्र दिने हुन्छ होइन?
बुवा आमाको अहिले मानेर काम गर्नु होला।
लु लु लु।
यो चाहिँ हाम्रो शुभकामना हाम्रो तर्फबाट।
लाइन लाग्नु न, दुईतिर गयो गरेर अनि एउटा सेवन्त सरतिर जानुहोस्। यो त प्रतिनिधिमूलक एउटा।
होइन, बसिहाल्छौँ हामी। नजिककोलाई उहाँहरूलाई बसौँ नभन्नु, टाढाकोलाई हालो हामी बसिहाल्छौँ।
खाँदैन त। उतैबाट जानु।
म सोधिरहन्छु।
ब्याङ्कमा राख्छ कि अझ गएर।
देवा पनि जानु। फोटो ए हो ए समूह समूह होइन, म बसिरहेको थिएँ। लु
सन्तोष आएपछि मात्रै आउँछ।
ए हुन्छ हुन्छ हो
अनि हामी भ्याएको पनि छैन।
दाजु खाँदैन। अनि ध्रुव कम्युनिटी आउनु त।
दाजु हो नि अहिले।
हो त सक्नु एउटा फोटो खिचौँ समिति।
हिजो आयो कि?
हजुर हिजो आयो, फेरि बिहान गएर फेरि आयो।
ए बिहान पनि गयो।
ल।
बाजे।
हाम्रो पनि बाजे टिका लाउनु हुने।
आमाले सुरु गर्नु हो लु त।
आशीर्वाद दिनुहोस् नातिहरूलाई। ल
गर ल।
ओहो, चुली चुली भएछ नि होइन?
चिली।
ए ल ल ल, यहाँ सङ्कलन है। ल
तिमीहरूको झोलाहरू कता छ है? खै नानी?
ल
आशीर्वाद दिनु।
होइन, अघि दक्षिणा अघि मलाई दिएको होइन,
ने आइलो खोइ आशीर्वाद पनि खोइ गरेछन्। म
हाम्रो त आशीर्वाद त
आशीर्वाद यसरी ने बुकाग युङने सबै मेन लिसा
हजुर।
ल
मेन लिसा खाट्ने अनि मेन युङसा खाट्ने युङने सबै मेन
ल ल भयो,
खै गयो हलो।
लिने राई मुकुम युङने
मजाले लगाइदिनु। ल ल भयो, हुन्छ हुन्छ।
धेरै धेरै लोकमा खाटमा साई युङने मुरी युङने खान्छ।
पानी ल पानी हराइरहन, कसले पानी ल्याइदिने नि?
ल
अब यहाँ म
त्यही हो। अब त्यति भने अघि त
पानी ल्याइदिन्छु ल।
अब दक्षिणा
जिउ चल्यो रहेछ मेन ने
ल ल ल ल ल ल ल
ल दीर्घायु हुनु, निरोगी हुनु,
ल। मामाजी नमस्कार है। ल
तिमीहरूलाई एकदम
ने
ए म त यहाँ थाहै पाइनँ।
ज्ञान दियोस् है।
ओहो लु मामाजी, माफ पाऊ है मामाजी।
साई युङने मुकुम युङने बुकाको यसरी मान्ने
मामा माइजूलाई लगाइदिनुहोस् अनि ज्वाइँलाई।
ए हुन्छ हुन्छ हुन्छ
कुन्ने ए
मामा माइजू
हुन्छ, खुस हो, आऊ है, हामीले आइदिनु होला।
फेरि मेनपट्टि गाडा के सबै लागि साचिनु टोकमा मेन
हजुर।
बस्नुहोस्।
मेनलीमा मुरी
अब मामा माइजूले
हुन्छ
खाली हाल्छु।
बिनाहरू बोलाउनु।
बिनाहरू कहिले सकेन। दाजुलाई पनि दुइटै दिनु।
युङ
ल
साम
ल, यो अनि कसले हटाउने त? छर्किसक्यो? यस्तो यस्तो गर्नुपर्छ होइन? ओके भान्जा, भान्जालाई मेरो आशीर्वादै आशीर्वाद।
चिप्सी खाने कहाँ छ?
अब
ने आइलो साइमल
ओठ फुटेर हेर्नु।
दाल त होइन होला हौ।
लखमिया लिन्छु आइबुङ्गा मेन
भान्जा आयुष्मान हुनु, आयुदार हुनु है, निरोगी हुनु, सोचेको ताकेको पुरा होस्,
टपिया खान्छ मेन मनुष्य मेन जुन मेन पहिला जे आङिन
पढाइमा राम्रो गर्नु है। ओके ल ल
आइबुङ्गा साई युङने मुरी युङने बुकाग
होस्, ओके,
बाबु चिप्सी कहाँ थियो?
युङने
निरोगी हुनु, आयुदार हुनु, सोचेको ताकेको पुगोस्,
ताई सिल्कीमा सबै
अनि पढाइमा राम्रो गर्नु।
आयुष्मान धेरै पढ्नु, ज्ञानी हुनु।
ओके ल ल ल।
ओठ फुटेर तपाईँले चिप्सी बोक्नु भएको छ?
छैन।
बाबुको त सबै ओठ फुटेछ हौ।
अनि अस्तिको कहाँ छाड्यो उसले?
खै कहाँ छ? टेबलमा छ, भरे खोजिन्छ ल। पानी ल, पानी पानी मागेको अहिले दिनु छोराहरूले, यहाँ दिनै पाएको छैन पानी।
अनि अब चामल छ।
हात्ती
छुट्नै मान्दैन।
ल ल,
अब फेरि
यहाँ गोजीमा लागेको थियो होइन फुलहरू के?
माइयाङ के
म त थाहा पाइहाल्नु कता कता के के हो, कति के त छिरायो
है बाल्टीहरू भए
बाबा
बाल्टी चाहिँ ल्याउँछु होला हौ म।
त्यसो भने अलिक हालिदियो, अलिक बाल्टी।
खै ल्याउ न मेरो चाहिँ। ल ल आयुष्मान भयो है। ल ल हुन्छ।
को झारिसक्यो?
दिई खाने हुनु, मागी खाने नहुनु, बाउ आमा उगार्नु, मामा माउली चिन्नु। ल ल नाति, म बोजू हो, काइली बोजू। ल
मलाई टिका लगाइदिनु न।
ल
माम खानु होइन अनि अब उता काम गरेको बिहानभरि उसलाई पनि अहिले लगाइदिनुपर्छ।
पहिला खाना
अहिले लगाइदिने ल।
नेपालको घरमा बस्ने हो। टिका अहिले म लगाइदिन्छु ल तँलाई। ल काम गरेर गलेको होला, एकछिन बस ल, एकछिन बस्नु ल।
आज हुँदैन, यहाँको हुँदैन, आज यहाँको लगाइदिनु हुँदैन।
साग लाग्यो ए अरूलाई लाउनु हुँदैन।
पैसा गर्दैछ, ओइ पैसा हराउँछ, राख्न ल। कति रुपियाँ हो त?
नाति
टिका
नै अडिएन हुन्छ।
है हराउला।
को है?
माम खाने हिँड्न तल अघि दाउरा बोकेकोमा ल।
तल मासु भात बजाउनु
दाउरा बोकेकोमा के को मासुसँग खाने? खाने माम ल।
पाइलट, इन्जिनियर, डाक्टर हुनु है।
यो टिकै के खस्रो भइरहेको छ,
ए फर्किँदैछ है।
इन्जिनियर, पाइलट, डाक्टर हुनु। ल ए झरीको यहाँ शिरमा राख्नुपर्छ।
ल ल ल ल ल ल
यो मैले टिपेको फुल पनि मेरो नातिलाई दिनु छ।
ल
ल
अब एक खेप ल, झरिरहँदैछ यो अलिक।
अलिक फुको फुको छ
यो त अडिनु पर्ने।
सुको घामले खाम न कुनो भन्छ त।
दही अलिक कम्ती छ,
चिनी लाएन होला नि, चिनी बेगर होला क्या।
हजुर हजुर। पानी खायो?
चिनी अलिकति लाउँदा त ऊ हुन्थ्यो क्या, चिनी क्या।
ल हावा गर्न हो ल। ए धमाधम टिका लगाउने काम चलिरहेछ, आशीर्वाद दिने काम चलिरहेछ। र मामा बाटो भुलेर आउनु लिँदै आइपुग्नु भएछ। मैले फोन गर्नुभएको रहेछ, थाहा पाइनँ मामाजी, सुनिनँ मैले।
त्यही त, मर्मत कार्य भइरहेको रहेछ।
उतापट्टिबाट आउनुपर्छ, विद्युतपट्टिबाट।
त्यही त, अनि त्यहाँ आएर ठ्याक्क अनि कताबाट चाहिँ मेरो भान्जा छिरी जानुभयो भनेर त्यहाँ सोध्दैछु ट्राई गरेँ।
ए हजुर
भरे अनि अर्को मुमियाङ भान्जासँग सम्पर्क भएर अनि उहाँले फेरि तलबाट सकुशल आइपुग्यो भन्नु।
हजुर। ए ए ए ए ल ठिक छ मामाजी, लु है, लु उपस्थिति नै ठुलो कुरो है मामाजी। ल ल ल ल
त्यही त, अब यो शुभ कार्यमा अब हाम्रो अब जमघट गर्ने अब यो एउटा अवसर पनि हो होइन। यो यस्तो अवसरहरूमा सधैँभरि भेट भइरहन पाऊँ।
हजुर सही कुरा हो।
म चाहिँ झापाको भनेर गल्ती माफ
अहिले बातमारौँ, हामी हाम्रै ठाउँमा छौँ, मार्नुपर्छ नि।
अब चाहिँ नाति बातमा त के हुन्छ, मै चिन्छु जसो गरे पनि मै
ने आइलो मेन हाङछा नुङसाम तापिया खान्छ हेङ मेनलीमा साई मेनमा मेनली साई मिलीमा लगामी धेरै लोकमा ज्ञानी हुनु अब मेनमुङ्गा खानेछ
हो आशीर्वाद मच्चा साई लखम हन कलेको त्यहाँ लमीको पक्का आटिर होला भने
मेन नौमा के खटमा मेपारा सबै साई मिलखा मिली गाए मे आमा पाचे लागि जम्मा मेनमुङ खान्छे।
लाउने
ल ल सोल्टी खानुमा आशीर्वाद दिनुमै नातिलाई।
ने कछाम सुकासे है नाति वा ए
मनमै दिन्छु नातिले। अब नातिले राम्रो बुहारी छान्नु, राम्रो बुहारी यसो हेर्ने यत्तिकै उमा फेसबुकमा हो नचलाई खन्नु राम्रो तो
तर मन खेप्नु आएको चिनी मान्छे छ टन्न खान्छ। फेसबुक चाहिँ टाचक निसा खन्नु चाहिँ क्वान्छ नआउँछ।
नगर्नु खन्नु हुनु साइमिलीमा लखमिलीमा सबैको मेलिने।
हेलो नातिहरू, आरामै हो?
हजुर भने खै त।
ल अब हाम्रो त सधैँभरि आशीर्वादै आशीर्वाद छ होइन नातिहरू। अब हामीले धेरै प्रगति गर्न सकिएन होइन, हामी भन्दा पनि अझै राम्रो प्रगति गर्ने, राम्रो पढ्ने। ल
सबै बोकाको साइयुङने मरियुङने
हस् भन्नुपर्छ है दुईजनाले।
मापाम लोकजङ काङमा मेनमा सबै बोकाको युङने।
फुको भएछ क्या।
ए ले ले खाना खानु जाने कुरो हो, अनि त्यो पछि अरू कार्यक्रम फेरि हुन्छ सुचारू। कस्तो फिल भइरहेछ दुईजनालाई? घामले बेसरी पोल्यो हजुर, घामले पोल्यो बेसरी, घामले पोल्यो। अब शीतलमा बस्ने, टिका लाउने बेला भएपछि मात्रै घामपाटी बस्ने ल है, माम खाने है। है खोइ त एक्साइटेड भएको दुईजना हँ? ल यहाँ चाहिँ हाम्रो फुडिङ खाना खाने ठाउँ, यहाँ चाहिँ धमाधम भइरहेछ हाम्रो अनि कार्यक्रम।
खान्छ म कति
लु लु नानाहरू बुहारीहरू
मिठो छ यहाँ,
ठिक छ ठिक छ। लु माग्दै है, माग्दै है, लु है, लु माग्दै लु। के छ केटाकेटी हो, माग्दै खाने है, ठिक छ। लु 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 के भयो नानीलाई, के भयो हजुर, के भयो? माग्दै खाने है ल लु है सरहरू लु।
काका एकदमसँगले फोटो चाहिँ खिच्नु पर्यो।
खिचिदिनुहुन्छ अरे।
अब तिमीहरू लुगा लाउनु थालेको, भतेर खाने बेला मात्रै लगाइसक्छौ, सबै इभेन्ट बाहिर भइसक्दैछ, टिका लाउने काम चाहिँ छैन।
के गरेको त?
खै त अलिक ऊ लिएर आऊ न नि, सकिहाल्छ त उसको त नि।
भयो त
हो लु माग्दै खाने है। हस् हस् ठिक छ। लु मामाजी सुरु गर्नुहोस्।
म यहाँ पानी लिन पठाएको छु हाम्रो नितेश भाइलाई।
ए हो, ए चम्ची पनि भएन है तपाईँलाई?
चम्ची भन्दैन, हातले चाहिँ मलाई ठिक लाग्छ कि।
हो मामा, ए हातले मामा खाना बजाउनु पर्ने भयो।
चम्ची आएन भन्छ
म हातै धोएर बजाइदिउँ के हो त? हो ए लु लु है सबैजना। ए लु मामा लु सुरु गरियो है त।
एकदम यो पुरै।
ल पुरै अहो यो खानै पर्ने हो बिपिन, नखाँदा हुँदैन।
पुरै चाहिँ यो।
हो नि त, खाइदिउँ न अलिअलि।
लु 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 धन्यवाद।
ल
ल ल भयो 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 ल।
राम्रो चल्दैन
आहो बोसैबाट सुरु गर्नुपर्ने भयो त हौ। चम्चीमा त्यस्तै भयो त। ल
खाए जस्तो
होइन,
राम्रो पढ्नु, राम्रो हुनु है, ज्ञानी हुनु, ध्यानी हुनु। हामी गाउँले दाइलाई नै सम्झिने बेला बेला है।
दही पनि यहाँ कम भएको छ हौ यो हाम्रो उमा।
होइन ठिक छ।
ल
यो
ल यसले एउटा बस किन्नु, एउटा मोटरसाइकल किन्नु है। ल ल भाइ, कता हो क्यामेरा?
ल फोटो खिच्नु पर्ने होला।
उठ ल, मम्मी बुवा नि आउनु नि त। ल 10 मिनट धेरै जान्छ।
ल ल ल
हजुर अँ ल
के भएर टिका त नि लाइन सबै झरिसक्दै रहेछ।
कस्तो कुरा गर्नुहुन्छ भन, लिएको छोडिदिनु नि नानी।
यहाँ चाहिँ क्यामेरै राख्नु त मैले।
यो राख्ने त यहाँ राखिदिनु त सानो ल।
यहाँ छ।
फुल त यहाँ टपरामा छ उनीहरूले दाजु यहाँनिर।
हरा है, सुख शान्ति होस्, रोग कष्टहरू नआउनु।
मैले चाहिँ यहाँ बोल्नु
लु हाम्रो नातिलाई राम्रो सुप्पे खापे होस्, सुस्वास्थ्यको कामना आशीर्वाद बुढो मावलीको तर्फबाट राम्रो विद्वान हुनु, इष्टमित्र राखी खाने, नर्न त चिन्ने, बाबाआमालाई राम्रो
बाहिर अहिले भित्र कस्तो आउँछ?
घामले रातो आउँछ नि, घामले फरिएर
गर्नु आशीर्वाद होस् पढाइमा।
अहिले भरे नि राम्रो छ।
होला।
यता हाम्रो नातिलाई पनि त्यस्तै आशिष, जस्तो भाइलाई त्यस्तै लु एकदम सुप्पे खापे सुस्वास्थ्यको कामना, दीर्घायुको लामो लामो आयु, एकदमै राम्रो सुस्वास्थ्यको कामना।
फोटो खिच्नु पर्ने
त्यही छैन हौ हाँस्नु चाहिँ।
के?
यो चाहिँ कता जानुभयो?
पर बारी भनेको बोल्ने त बोजूहरूलाई
यो चाहिँ खोइ अरूको चाहिँ
तँ जिम्मा छ।
त्यो देख्नु है,
खै
फुको भएछ हौ अलिकति।
हजुर
यहीँ आएर गएको त मैला
हाम्रो नाति भाग्यमानी छ।
कहाँ पुग्यो?
अलिक ठाडो हुनु न भान्जा, ए भान्जा भन्दा नाति। फुको छ कि दही छैन होला, दही
दही माथि थियो त पार्वती, दही माथि त थियो हौ, बट्टाको दही माथि थियो हौ।
अलिकति फुको भएछ हौ अझ त।
कचौरामा झारेर ल्याउ त। अँ कचौरामा एउटा त्यो बटुकोमा ल्याउ न, चम्ची हाल्यो। मेरो भिडियो अहिले भरे बेलुका मोबाइलमा आउनु पऱ्यो भने आउँछ।
आउँछ।
अहिले हामीले टिका लगाएदेखि खिचिदिनु भनेको नि,
ल ल
यहाँबाट उज्यालो आउँदो रहेछ कि।
ल ल ल
भेटी चाहिँ तपाईँको 8% भइसक्यो।
जोड्ने
कसले के पर्छ?
ए फुको भएछ।
ऊ छैन पो, दही छैन कि?
दही ल्याउँदैछ उसले।
अलिकति पानी नै भए पनि लगाउने,
मेरो क्यामेरा
दही र चिनी चाहिन्छ।
पार्वती, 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 अलिकति चिनी पनि ल, चिनी पनि अलिकति टाँसिएन।
के भनेको? खोलाको दही भएन रहेछ नि।
दही ल्याउँदैछ उसले।
म यहाँ दियो बालेको,
खै फुल ए
ल
फुल कता
ए ए
दियो मरिगएछ कि, अनि त्यही भएर
भान्जा लु फुल
ल
यसरी यसरी नै होस्।
चक्लेट खाने, लु चक्लेट खाने ल।
नाति।
अब मेरो पालो आएछ। नातिहरू, दुईटा नातिहरूलाई आशिष एकदम मन मनमा दिनु पर्यो, एकदम लाग्ने गरी।
हजुर, मनमा दिएको लाग्छ हौ भाइ।
अरूले सुनिहाल्छ फेरि, सुन्यो भने। नातिको यो मेरो चाहिँ एकदम सजिलो खालको फेरि यो झन्झट गर्नु हुँदैन, यो ढिलो हुन्छ अरूलाई। नातिको नाम चाहिँ के हो? नाति बाजेको पहिलोचोटि हुँदैछ।
ल त
ल यस्तो, ल नातिको नाम के हो?
नाम के हो भन्नु पर्यो नि?
हजुर लु नातिलाई ल ल हाम्रो अर्को नातिलाई नाम हो भनिदिनुहोस् त नाति।
अजल राई। नाम के हो?
लु त ल ल ल भन्नु ल
राई पनि भन्नुपर्छ नि। यसको छिटो खालको हुन्छ नि।
भतिज पो ज्याङ्गो भइसकेको थियो त।
हो र त नि दाइ जत्रो भइहालेछ। म चाहिँ सकेँ मनमा।
त्यो केही आउँदैन, मन मनै पो
ल ठिक छ ठिक छ।
छिटो रहेछ झन् भान्जा। टाल यस्तो यस्तो हो।
हाम्रो फुपा लास्टै छिटो हुनुहुन्छ।
केटा त है कस्तो हुने रहेछ, ज्याङ्गो हुने रहेछ।
मलाई जित्नु जित्नु आँटिसक्यो।
खै लादी बस कता गयो?
सिधैले लाउँ भनेको।
लु भान्जा।
ए
ओ केटा, हो हो त्यसरी बटुले केटा, ल यसरी है राख्नुपर्छ यहाँ, ल यो ल यहाँ बस, ल यहाँ बस, बस है।
त्यस्तै हो, हाम्रो नानी त्यसै गर्छ। लु है, नानीहरूलाई के के आशीर्वाद।
बिहान बिजी थियौँ त।
बिना
यतै बोलाएको छ, यतै बोलाएको छ।
उयो सले त थप्ता ल होइन कभर त। ए
बोजूले चेलीले किन धेर भन्नुभयो नि त?
कमाएपछि हो नि त।
कमाएपछि
केटा कमाएपछि दिन्न होला र आमामाले। यहाँ आशीर्वाद चाहिँ सुन्नु न त ल, के के दिन्छ उसलाई?
आशीर्वाद पनि भन्नुपर्ने। अलिकति यता आइज, अझ यता आइज न। म
मुखले हाँस भन।
क्यामेराम्यानहरू होडबाजी छ त।
ज्ञानी हुनु, अब चाहिँ मसँग धेरै झगडा नगर्नु होइन। अब एकदमसँगले ज्ञानी भएर अब राम्रोसँग यहाँ बस्ने अलिक दिन छ। अब के भन्नु, भातहरू अलिक पकाउनु सिक्नु होइन, ज्ञानी ज्ञानी हुनु, पापालाई सघाउनु टक्कसँग।
भाइको आँखा चिम्मा हुन थाल्छ कि।
यहाँ हुँदा
ठाडो गर सानो।
यहाँ हुँदा अजल म झगडा गरेको गर्छु, अजलले प्रमोसन मात्रै नगर्ने, अलिक ज्ञानी हुने, प्रमोसन ज्ञानी होला राम्रो पढ्ने, ओके, नानालाई धेरै दुःख नदिने।
ए मैले भिडियो पो गर्दिनँ त ल।
ल
भाइलाई है भाइ
प्रमोद यता हेर।
आशीर्वाद चाहिँ मनमा नै।
ल ल साइलेन्ट मोडमै देऊ।
ज्ञानी हुनु, राम्रो पढ्नु है भाइ, सधैँ सुखीको कुराहरू सधैँ।
यतिखेर चाहिँ अहिले चाहिँ मान्छेहरूको आउने क्रम भक्का भक् छ। यताहरू चाहिँ एकदमसँगले कहिलेदेखिको इन्भाइट, कहिले कमिङ।
हामी भर्खर नै भेट भएर
यहाँ चाहिँ यतिखेर चाहिँ भक्काभक चपाचप सुरु भएको छ। यता हाम्रो भान्से टोलीहरू हो दाइ। यहाँ चाहिँ हाम्रो भान्सेको प्लेटिङ।
सब म मिलाएर सबै गरिदिन्छु होइन।
यता हो हाम्रो एकदम खट्नु हुने मामा, एकदम मेन ताहुर माहुर।
अनि त्यस पछाडि भनेको त्यो तिनीहरूकै सन्तान हो भान्जा र भेडी आमा त्यो त कानुन जान्ने हो नि त चुन्नी।
न त कसैले नबनाइदिएको।
यता दिदी ठिक हुनुहुन्छ नि?
ठिकै छु।
अहिले काम छैन?
छैन अहिले काम।
हाम्रोमा अहिले दिदी त झन् कति हो कति खट्ने, ओ my God. यता चाहिँ हाम्रो गुड गुड रोटीको डिपार्टमेन्ट।
ल यहाँ हाम्रो रोटी छ, एकदम
यो हाम्रो चाहिँ रोटीको फ्याक्ट्री हो कि
रोटी अचार।
अचार रोटीको फ्याक्ट्री हो।
यतिखेर चाहिँ टक्क मान्छेहरूको आउनुभयो नि त होइन, निम्तालुहरू यतिखेर चाहिँ टक्क आउनुभयो नि त।
दिदी त्यो अघि किटलीमा राखेको रक्सी चाहियो अरे अलिकति।
म होइन उयो
सम्पूर्णमा यो जानकारी गराउँदछौँ कि हामी चाहिँ अहिले रितको कार्यक्रममा पुगेका छौँ। यहाँ चाहिँ
बकाइदा मावली पर्यो भन्नु न।
हामी मावली, हामी मावली
उहाँहरू छोरी
खास दिने चाहिँ हामीले हो,
दिनुहुन्छ।
हामी लिने,
हामीले उहाँहरूलाई
हामी पैसा
उताबाट यता लिएर दिने हो कि अनि दिने हो दिने हो
के हो हामीले दिने होइन।
ठिक छ, दिने हो। अनि यो चाहिँ
यही अवसरमा छोराको परिवारमा छोराको बाबुआमालाई पनि शुभकामना है हाम्रो।
हजुर, लु लु शुभकामना छ होइन।
हजुर तपाईँ तल जानु बाँकी छ है,
लु त्यही त हजुर।
अब यहाँ हेरेर जाने,
हेरेर जानु।
अनि यो यस्तो हुन्छ के,
तपाईँहरूमा छ त यो छैन नि।
यो अलिअलि छ, अब यो टाउकै चाहिँ छैन।
यो चाहिँ टाउको हुन्छ,
अब यो चाहिँ फिला गर्छ, फिला र
यो के भ्लग बनाउने है क्या?
यो पछि हेर्नुपर्छ काका। यो चाहिँ सुँगुरको टाउको, यहाँ छ रक्सी, यहाँ छ जाँड, भाती जाँड, अनि यहाँ छ हजुर यो त रोटी होला, रोटी त अब हेर्नु परेन है, रोटी नै हो।
त्यो हाम्रो भान्जीले भ्लग बनाएर उसको भाइको बिहाको सबै सबै यसको लिनु पर्यो।
अनि यस्तो छ, यो त मावली विभाग पऱ्यो भने यहाँ चाहिँ बुढो मावली विभाग छ फेरि, बुढो मावली डिपार्टमा। अहो यहाँ त एक्स्ट्रा फेरि करङ पनि रहेछ यहाँ चाहिँ, यहाँ त करङ पनि रहेछ नि त यहाँ त फेरि यस्तो भयो। यो चाहिँ मैले यता रहेछ नि माइजू अर्को पनि, अनि यस्तो छ। अनि यो चाहिँ रोटी हो होइन। अनि ल यस्तै यस्तै छ मोटामोटी होइन। हजुर हजुर त्यस्तो छ। अनि यता बस्नुहुने चाहिँ हाम्रो बुढो मावली अजलको, यता मावली त्यस्तो छ। अनि ल मोटामोटी अब यो प्रक्रियाको काम भइरहेछ यहाँ चाहिँ।
हजुर अहिले होइन, ठिकै छ।
ल अलिकति सुरु गरौँ है त। हुन्छ हुन्छ। लु यहाँहरू सबैजनालाई अब मेरो नमस्कार। अब यो हाम्रो भान्जी ज्वाइँले चाहिँ यो छोराको छेवर, हाम्रो नातिको छेवर गरिदिने भनेर यो आजको यो 2 गते चाहिँ रोज्नु भएको रहेछ। त्यसरी मामलीहरूलाई पनि अब यसो निम्तो गर्ने, अब कपाल काट्ने आदि इत्यादि काम भएको र त्यसरी मामलीहरू चाहिँ अब टाढादेखि उसले भन्छ सात समुद्र पारी नभए पनि दुई चारवटा खोला त तरेर आउनुभएको मामलीहरूको चाहिँ के अरे शिर बा ढलो होइन, अब यहाँ साह्रो गाह्रो कि अप्ठ्यारो कि परो कि भनेर यहाँ हाम्रो मामलीहरूको चाहिँ अब शिर नढलोस् र शिर चाहिँ उच्च रहोस् भनेर हाम्रो भान्जी ज्वाइँ हाम्रो नातिको तर्फबाट म चाहिँ फेरि उहाँहरूको चाहिँ यसो छुटकासा भन्छ उसले चाहिँ, म चाहिँ अहिलेको म त अब के ठ्याक्कै नेपालीमा त के भन्ने ल अब एकदम लु मैले यहाँ ल है मामलीहरूलाई अब धेरै यसको लामो त्यो कुरा चाहिँ गरिएन, यसै म
साइड नढलोस् यताउति,
छोटकरीमा नै सकिदिइहाल्नु तपाईँहरूको शिर।
अब मैले के भन्नु पर्यो होइन? अब सबैले मलाई नै यहाँ रोज्नुभयो। अब हाम्रो मावलीहरूको प्रतिनिधिको रूपमा र अब हामी पनि के भन्छौँ भने जसरी तपाईँहरूले हामीलाई सम्झनुभयो, हामी आयौँ सम्झेर, त्यसको निम्ति त अब पहिला हाम्रो अब नातिलाई होइन, हाम्रो छोरीको छोरोको यस शुभ कार्यमा र आखिरी हामी मानव जीवनमा हामीले जन्मेदेखि मरेसम्मका विभिन्न अब हाम्रा कर्मकाण्डहरू गर्ने क्रममा यो एउटा खुसीको क्रम आएको हो।
सबैको शिर नढलोस्, हामी जे छौँ अरू।
यस उपलक्ष्यमा हामीलाई पनि यसरी सहभागी गराउनु हामीलाई सम्झाउनु भयो। हामी धेरै धेरै हामी कृतज्ञ छौँ यहाँहरूसँग। यहाँहरूले हामीलाई सम्झनुभयो, हामी आयौँ र हाम्रो पनि आशीर्वाद हाम्रो नातिलाई, नातिहरू चाहिँ अब भविष्यमा गएर फैलिएर जाउन् होइन, त्यस्तै किसिमले राम्ररी चाहिँ अब एउटा नाम कमाएर प्रगति गर्न जाउन्। अब हाम्रो चाहिँ हामी मावलीको तर्फबाट हामीले दिनुपर्ने आशीर्वाद त्यो हो। र यतिसम्म हुर्काएकोमा अब हाम्रा छोरी र ज्वाइँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद। र अब यस्ता कार्यहरू, यो शुभ कार्य भनेको सधैँ यस्तामा अझै पनि हामीले यस्ता कार्यहरू गर्दै रहोस् र हामीलाई
हजुर फोन दिनुहुन्छ अरे।
एकैछिन म दिइहाल्छु।
सम्झनुभयो, फेरि पनि धन्यवाद ग्रहण गर्छौँ। र यो हाम्रो जुन नाति छ, नातिको पनि अब भविष्य पनि एकदम उत्तरोत्तर राम्रो हुँदै जाउन्। सबै कुराहरू एउटा मानवले जन्मिसकेपछि गर्नुपर्ने सबै कति कामहरू हुन्छ ती गर्न सक्ने एउटा सक्षम पनि बन्न सकुन् भन्ने हामी आशीर्वाद दिँदै र तपाईँहरूले जुन हामीलाई सम्झनुभयो, यो मावलीको तर्फबाट हामीलाई जुन राखिदिनु भयो, आफ्नो एउटा परम्परागत रूपमा हामीलाई यता विधिवत रूपमा ल्याइदिनु भयो, यसको निम्ति हामी फेरि पनि यहाँहरूप्रति अब हामी धन्यवाद ज्ञापन गर्दै म उहाँहरूलाई यो सबै हाम्रो दाजुभाइहरूको मावलीहरूको तर्फबाट म यो यहाँहरूको लिएको कुरालाई म ग्रहण गर्दैछु। यहाँहरूलाई म सबै thank you भन्दै म यहाँहरूलाई यो कुराहरू जानकारी गराउँदछु। र अब यसको निम्ति हाम्रो अब यहीँ दिनुपर्ने र यो चाहिँ अब हाम्रो तर्फबाट यसो सानो फुल अक्षता र यो पनि हामीले यहाँ राखिदिएका छौँ हाम्रो नातिको नाममा। अब यसरी आउनुभयो, यति भन्दै म यहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु र सबै दाजुभाइहरूको तर्फबाट पनि म यहाँहरूलाई यही कुराहरू जानकारी दिन्छु।
अब यसो यो चाहिँ यहाँ चेलीलाई तपाईँहरूले नै ग्रहण गराइदिनु पर्ने हो। यता हजुरहरूले नै ग्रहण गराउनु।
ए ल यसो
छोरी ज्वाइँ सँगसँगै तपाईँ लाइनमा आउनु पर्यो।
छोरी ज्वाइँ पनि आउनु पर्यो आज चाहिँ।
अब घर पाउनु भएन, लाइनमा हुनु पर्यो तपाईँ।
अब लु यहाँ आउनु पर्यो पहिला, अब छोरी आउनु पर्यो यो हाम्रो नाति
यता सँगसँगै।
अब सबैलाई
ल
सबै।
मलाई चाहिँ नगर्नु न उता माइतमा।
माक्साले पनि अब माक्साले अब
बसी बसी है,
बुढाबुढी मान्छे बसी बसी नै ल।
हस् हुन्छ ल हुन्छ
बसी बसी
ल ल हुन्छ हुन्छ।
आउनु कोट हाल्छु श्यामको हेर्नु।
के म त सुन्नै पाइनँ, के कसो भन्नुभयो? सुनेको छु, अरूकोमा जस्तै त होला।
बुढो मामालीहरू सबैजनालाई मैले मान्नुपर्ने मान्ने दाजुहरू, भाउजू अनि सबै हाम्रो बुहारीहरू, बहिनीहरू, नातिहरू, भाइहरू।
धेरै हुन्छ नि त।
ल अब यो हाम्रो भान्जीको र ज्वाइँको छोराको यो आज 2 गते चाहिँ छेवा कपाल काट्ने कार्यक्रम थियो। त्यसैमा हामीले तपाईँहरूलाई चाहिँ गर्नुपर्छ है भनेर उहाँहरूले मलाई पनि अब निम्तो तपाईँहरू अब के अरे निम्तो मान्न आउनुभयो, यो शुभ कार्यमा आइदिनु भयो। आउँदा तपाईँहरूलाई के अप्ठ्यारो पऱ्यो कि तपाईँहरूको शिर पो बा ढलो, उहिले भन्छ खाछोप बिछोप बा दिशा बा खान्छ होइन मिसा भने त यस्तो तपाईँहरूको शिर ढड्यो भने पनि यसो शिर चाहिँ उपर होस्, शिर नढलोस् भनेर भान्जीहरू हाम्रो ज्वाइँ नातिहरूले त्यसो तपाईँहरूको मानका खातिर ल या तपाईँहरूको शिर उभोस्, शिर नढलोस् भनेर यो मैले नि तपाईँहरूलाई यो भान्जीहरूको ज्वाइँहरूको छुट्का छ है बुवा, छुट्का छ ल है एउटा हाल्नु।
खाना मुलो उसो भने अब नुवाङ लिसा खरबो अनि आन्का मुलो भान्जी छेपु छाची हो डाका मुलो अब हाम्रो नातिको हो कि पहिलो भन दोस्रो। अब पहिला त भात खुलै हुन्छ, यो दोस्रो है। हाम्रो 5 उसमा हामी सकिन्छौँ। त्यो भन् मलाई के के हो?
खिचिरहेको छ घुमाइदियो।
त्यसै खानेको लागि बनाएको होइन, एउटा यसको अर्थ छ। अब हाम्रो भान्जी चेलीहरू चाहिँ के भन्दाखेरि हामी चाहिँ माउलीहरू भनेको के हुन्छ अरे भने सिम बिना नदी बग्दैन, उहाँहरू नदी हुनुभयो है। त्यसरी उहाँहरूको नदी बगेको, त्यसले गर्दाखेरि उहाँहरूको जान्नु बुझ्नु रहेछ। हाम्रो माउली बुढो माउलीलाई पनि यसरी हो कि सबैजना एक मुष्टा राखेर उहाँहरूले आशीर्वाद माग्नुभयो।
तलतिर लैजाऊ हो।
हाम्रो शिर नढलोस् भनेर हाम्रो कहिले पनि हाम्रो शिर ढल्दैन। हामीलाई उहाँहरूले निम्तो दिनुभयो, हामी नातिलाई हामी आशीर्वाद दियौँ। अब अझै हामी भान्जी ज्वाइँलाई पनि हामी आशीर्वाद दिएर जान्छौँ। त्यसले गर्दाखेरि यो कसैले भन्दा ए यिनीहरूले खाने मेलो गरेको भनेर होइन, हाम्रो संस्कार संस्कृति भनेको यही हो। त्यसले गर्दाखेरि उहाँहरूको जान्नु बुझ्नु रहेछ हामी माथि यसरी चाहिँ हो कि उहाँहरूले हाम्रो मामा माउली बुढो माउलीलाई भनेर यत्रो उ गर्नुभयो। र त्यसमा हामीले के भन्छौँ भनेदेखि युगानुयुग धेरै अझै पनि हाम्रो नाति पनातिकोमा पनि हामीले हो कि यसरी नै आशीर्वाद दिनु पाऊँ र यसरी हामी भेट हुनु पाऊँ। हामी अरू बेला भेटेको अर्कै अर्थ हुन्छ, त्यतिखेर भनेको हामी एकदम छोरी चेली को रहेछ, बाउमाइती को रहेछ, माउली को रहेछ भनेर चिन्ने है। हामी तपाईँ चिनजान गर्नुको लागि यो अरू बेला भनेको त भेट्छौँ, जान्छौँ, मेलामा पनि भेट्छौँ। त्यसले गर्दाखेरि अहिले अब यी हामी कोही खोला पारीको छौँ, कोही खोला पारी वारीको छौँ। अब यहाँ मेरो अब दुख्छ नाति, मेरो नाति नातिनीहरू धेरै टाढो जानेछ।
गइसक्यो होला।
त्यसले गर्दाखेरि अब जेठा तिमीले नि छोटकारी भन्यौ, मैले पनि छोटकारीलाई समय पाइयो भने यसको
लामो छ, लामो छ कुरा।
लामो छ अर्थ हो कि, त्यसले गर्दा त्यतिखेर बातचित गरौँला। र अहिलेलाई हामी अब म पनि अब छोटकारी नै गर्छु। अब खोइ हाम्रो ज्वाइँ
दाजु है दाजुले हो यसो गर्नु, दाजु त्यहाँ खुट्टाको समस्या
लु त्यहाँ मेरो उबाट लु भान्जी र ज्वाइँलाई यसो
ल है तपाईँ
सबै के भन्दाखेरि यसो तपाईँहरूको पनि हाम्रो शिर उठाउनु पाउनुभयो, तपाईँहरूको पनि शिर नढलोस् भनेर हामीले त्यति है बाबुमाइतीले मामा माउलीले हामी केही पनि गर्न सक्छौँ।
लु अब यहाँ सबैले ल भान्जीले सबैले अब चिनाउनु पर्यो, सबैजनालाई चिनाउनु पर्यो है।
अब लु भान्जीहरू चिनाइदिनु होस्, हामी को को रहेछौँ, के के रहेछौँ। अनि अब ज्वाइँले अब मात्रै चिन्नुहुन्छ।
भाग्यमानी आशीर्वाद धेरै।
ल म चाहिँ मामा है, म चाहिँ देवा। मामा देवा।
पछि हेर्नुहोस् न, यति चाहिँ मावलीले रहेछ भनेर।
माउलीहरू।
यो त खानु पर्यो त सगुन है।
लु न यसो गरौँ यो।
ल ल ल
एकदम यो चाहिँ रित हो, रित।
रित अरे
के के हो यो? रितको
भाती हो, भाती।
रितको त
रित। ल ल ल
खानेहरूलाई राजन दाजुहरूलाई देऊ न।
कहाँ छ राजन?
राजन
हजुर यो कता यो माउली अरे बोक्नु पर्ने बाँगा मेरो दर्शन है।
ए लु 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 काका लु लु।
कता लानुपर्ने?
थप्देऊ न यता। हाम्रै गाउँबाट मात्रै हो।
यताले यताले राम्रो हो नि त,
राम्रो छ हौ भाइ।
राम्रो छ दाजु।
दाजु तपाईँले यो चाहिँ यति हुन्छ भनेर यो चाहिँ सक्नुपर्छ तपाईँहरूले।
खै राम्रो छ अरे हौ, कप ल्याउने? ए कप छ खोइ, राम्रो छ अरे नि त। यहाँ बल्ल सूचना पाउँदैछु राम्रो छ भन्दै रहेछ। थोरै खाऊँ लु, अलि यति नै यति नै। ल
भाउजू अब कता तल? ए हुन्छ, हस् भाउजू, हुन्छ, हस् भाउजू।
खै यो चाहिँ हाम्रो अब डिनर आजको। लु यहाँ उज्यालोमा बस्ने ल। ए लु अरे लु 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 ल बोजू आउनुहुन्न अरे? ल ल्याउने अलि। ए र त पाहुनाहरू बोलाएको, लु बोलाएको। अँ लु हो लु यहाँ बस्नु
खै त उसलाई बेहुलाको बाबामालाई पनि ल्याउनु पर्थ्यो।
आउनुहुन्छ होला।
अब खाइहाल भने अहिले फेरि।
हो
हजुर ग्रेभी खाने हो, ग्रेभीलाई न
अब दिक्पाल सरतिरै पुग्नु
एकछिन यहाँ सब यहाँदेखि दिँदैछ।
ल ल भयो
बङ्गुर नखानु भने तपाईँहरू?
यो बङ्गुर होइन, ए लु भइगयो भइगयो भइगयो,
यो कुखुरा ल्याउँछु त पनि।
उता तल जानु।
होइन कस्तो
बङ्गुर
मामाजी
आउँछ भने चाहिँ आफै।
ठिक छ? मामाजी ठिक छ?
हजुर एकदम एकदम राइट छ, एकदम
लु है मामाजी, लु है माग्दै है मामाजी।
एकदम।
ल भान्सा उठ्यो है, आजको लागि भान्सा उठ्यो।
खाना खाएपछि अल्छी पो लाग्दो रहेछ नाच्नु भनेर।
जाडो पनि भयो। नाचौँ भनेको खाना खाएपछि अल्छी लाग्यो, मन बदलियो। यस्तै हो कि कुन बेला मन बदलिन्छ मान्छेको थाहै हुँदैन के। ल जाउँ, अब हामी चाहिँ भतेरबाट माथि निस्किँदैछौँ। ल।
लु पाहुनाहरूलाई तल बाँकी रहेकोलाई हिँड्नु भन्नु न।